सुन्तला टिपेर चाहिँ यो क्रेटमा राख्ने गरिन्छ। यता देखिरहेछ। वा, यसरी चाहिँ सुन्तला टिपिन्छ। टिप्ने स्टाइल चाहिँ यसरी हो। यो मजासँग यहाँ तलबाट यो बनाएर अनि यसरी चाहिँ टिप्नलाई पनि यति धेरै मेहनत गर्नु पर्दो रहेछ है सुन्तलाको लागि। हेलो एभ्रिवान, यो चाहिँ रोल्पाको पूर्ण गाउँ हो। तपाईँले मैले पहिले राखेको दृश्यहरू पनि देख्नुभयो होला, दामी देख्न सक्नुहुन्छ। यो गाउँलाई सामाजिक सञ्जालमा धेरैले मन पराउनु भएको छ। यति बेला घाम डुब्दै गरेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ एउटा सानो क्राइट एरियाभित्र बाक्लो घरहरू भएको यो बस्ती छ। अझै यहाँ घरहरू थपिने भने अझ यहाँ घरहरू बाक्लो भएको देखिनेछ। केही मौलिकतापन अझै पनि छ यहाँ, किनभने गाउँघरको नेचुरल घरहरू छ। अलिकति ठुलो फ्ल्याट सिस्टमको बिल्डिङ घरहरू आयो भने चाहिँ अलिकति मौलिकतापन चाहिँ खस्किन सक्छ। तर पनि अहिले भने एकदम मौलिकता पाइन्छ। धेरैले सोध्नु भएको थियो कुन ठाउँको पूर्ण गाउँ, रोल्पामा पूर्ण गाउँ धेरै छन् भन्ने थियो। यो चाहिँ जिनाबाङको पूर्ण गाउँ भन्ने ठाउँ हो। ठ्याक्कै त्यसको अपोजिट साइडबाट चाहिँ मैले दृश्य लिइरहेको छु। ठ्याक्कै सुन्तलाबारी भएको ठाउँतिर छु म। यहाँ तपाईँहरूले सुन्तला देख्न सक्नुहुन्छ। यो एरियामा अलिकति लाइटिङ छैन जस्तो लाग्यो, लाइटिङ हुनलाई यता जानुपर्छ। यता छ सुन्तलाबारी, यो देख्नु तपाईँले सुन्तलाहरू भएको। म यो ठाउँमा दृश्य लिइरहेको छु। मजासँग कता छ लाइटिङ, यता देखिरहेको छ। वा, यसरी सुन्तला टिपेर चाहिँ यो क्रेटमा राख्ने गरिन्छ। यसरी सुन्तला लटरम्म फलेको छ। यसरी चाहिँ सुन्तला टिपिन्छ। टिप्ने स्टाइल चाहिँ यसरी हो। यो मजासँग यहाँ तलबाट यो बनाएर अनि यसरी चाहिँ टिप्नलाई पनि यति धेरै मेहनत गर्नु पर्दो रहेछ है सुन्तलाको लागि। लटरम्मै सुन्तला देख्न सक्नु। सुन्तला नभएको ठाउँको लागि चाहिँ एकदमै यो सुन्तला चाहिँ अलिकति चिज भनौँ न।
कदमै टिकाएको म त हाम्रोमा टेक्न पहिला।